हामी देश विरोधी होइनौँ, राष्ट्र विरोधी होइनौँ, विकास विरोधी होइनौँ, हामी हौँ भ्रष्टाचार विरोधी, घुसखोरिया कर्मचारीको विरोधी। नमस्कार साथीहरू, हाम्रो देशमा राजनीतिले कस्तो खालको मोड लिइरहेको छ, जसलाई हामीले प्रतिनिधित्व गर्ने कर्मचारीको रूपमा सम्मान गरेर देशको नीति नियम उनीहरूको हातमा सोधिदियौँ, तिनीहरूले नै आज हामी जनतालाई घात गरिरहेका छन्। हाम्रो विपक्षमा यिनीहरू लडिरहेका छन्, हामीलाई जुदाइरहेका छन्, जात जात जुदाइरहेका छन्। नामबाट देश चल्ने, हामी नेपालीको नामबाट यिनीहरू चल्ने र हामीलाई नै यिनीहरूले हनन गरेर, शोषण गरेर, हामीलाई नै तल पारेर, हामीलाई नै नीच बनाएर, हामीलाई नै मर्न बाध्य बनाउने र हाम्रै नामबाट फेरि राजनीति गरेर यिनीहरू सत्तामा पुग्ने। देश नेपाल भन्ने देश यहाँका नागरिक नेपाली जनताको नामबाट चिनिएको छ, एमाले काङ्ग्रेसका नेताहरूको नामबाट होइन। यो देश चिनिन्छ, यो राष्ट्र चिनाउँछ नेपालीले, नेपालभित्र भएका गरिब दुखी जनताले। र यिनीहरूले हाम्रो नाम र हाम्रो काम, हाम्रो इनाम सब थोक बेचेर राजनीति गरेका छन् र हामीलाई तल पारेका छन्। यसको विरुद्धमा हामी लड्नुपर्छ, यसको वैकल्पिक हामीले खोज्नुपर्छ। हामी सबैजनासँग आफ्नो आफ्नो हातमा एक एकवटा मोबाइल हुन्छ। देशको लागि बोल्ने हाम्रो कर्तव्य हो र हामीले बोल्नलाई छोड्नु हुँदैन, कहिले पनि बोल्नुपर्छ। बोलेकै भरमा हामीले यो परिवर्तनलाई चेन्ज गर्न सकिन्छ। सबैजनाले बोल्नुहोस्, मुखले बोल्नुहोस्, लेखेर बोल्नुहोस्, आफ्नो योग्यता अनुसारले बोल्नुहोस्, आफूलाई आए जति बोल्नुहोस्। आम्ने सामने गाउँघरमा सानोतिनो टाढाटुढो पर्दाखेरि हामी 4 घन्टा 5 घन्टा ननस्टप कराएर बस्न सक्ने मान्छे, तर देशले हामीलाई यति तल र यति निचोड पार्दा पनि हामी किन बोलिरहेका छैनौँ? किन चुप छौँ हामी? के का लागि चुप छौँ? हो, लाग्छ होला म एउटा बोलेर, मैले एउटा भनेर मेरो सानो कुराले कसलाई के फरक पर्छ र, तर फरक पर्छ र, तर हरेक नेपाली मान्छेले एउटाले हालेको भोटले धेरै फरक पर्छ। त्यस्तै हाम्रो बोलीले पनि धेरै फरक पर्छ र सबै नेपालीहरूले हामीले एक मत र एकबद्ध भएर बोल्नुपर्छ। विरोध राम्रो छ भने सपोर्ट गर्नुपर्छ, नराम्रो छ भने विरोध गर्नुपर्छ। हामी देश विरोधी होइनौँ, राष्ट्र विरोधी होइनौँ, विकास विरोधी होइनौँ, हामी हौँ भ्रष्टाचार विरोधी, घुसखोरिया कर्मचारीको विरोधी, जसलाई हामीले प्रतिनिधित्व गर्न हाम्रो जिन्दगी उनीहरूको हातमा सुम्पेर पठाइएका छन्। उनीहरूले गरेको गद्दारीको विरोधी विरोध गर्नुपर्छ, सही र गलत छुट्याएर, पार्टी छुट्याएर होइन,